सङ्ग्रह किताब कति हो भन्नुहोस् त? 147को 30 पद हामी पढ्नेछौँ। ए सरी, सरी, 3 पद, माफ गरिदिनुहोस्। भजन 147को 3 पद हामी पढ्नेछौँ। कसै एकजनाले पढिदिनुहोस् त।
उहाँले टुटेको हृदय भएकाहरूलाई निको पार्नुहुन्छ र उनीहरूका चोटहरूमा मलमपट्टि बाँध्नुहुन्छ।
धन्यवाद। अब दोस्रो पहिलो पत्रुसको किताब 5 अध्यायको 7 पद, साह्रै फेमस भर्स हो। यसलाई पनि हामी पढ्नेछौँ। अनि एकजनाले अझै हाम्रो यशैयाको किताबबाट पनि निकालिदिइराखिदिनुहोस् टाइम बचाउनुको लागि। र कसैले पढिदिनुहोस्।
र आफ्नो सारा प्रीति उहाँमाथि राखिदेऊ, किनकि उहाँले तिमीहरूको प्रीति गर्नुहुन्छ।
हजुर, धन्यवाद। अनि अब अर्को पद यशैयाकोबाट पनि पढिदिनुहोस्।
किनकि म परमप्रभु तिम्रा परमेश्वर तिमीलाई यसो भन्दै तिम्रो दाहिने हात समात्नेछु, नडराऊ, म तिमीलाई सहायता गर्नेछु।
हजुर, हामी प्रार्थना गर्नेछौँ। प्रिय विश्वासी प्रभु, धन्यवाद छ तिम्रो बहुमूल्य समय दिनुभएको लागि। म मेरो सारा गल्ती भुलहरू मानिलिँदै आउँछु। प्रभु येशू ख्रीष्टको रगतद्वारा मलाई हामीलाई धुनुहोस्, पवित्र शुद्ध बनाउनुहोस्। यो छोटो समयमा जो तपाईँले दिनुभएको तीनवटा पदहरू छ, अब यसद्वारा तपाईँ परमेश्वर हामीसँग केद्वारा बोल्न चाहनुहुन्छ, हामीसँग बात गर्नुहोस्, ताकि मेरो घटी कमी, हाम्रो घटी कमी, आज टाइम निकालेर आएको यो समय चाहिँ हाम्रो लागि मूल्यवान बन्न सकुन्। प्रभु, तपाईँ परमेश्वरको अनुग्रह हामीसँग राख्नुहोस्। सुन्नेलाई पनि त्यो आत्मा दिनुहोस् जसले वचन सुनेर बुझ्न सकुन्, भन्नेलाई पनि त्यो आत्मा दिनुहोस् जसले ठिक कुराहरू भन्न सकुन्। प्रभु, म माथि दया गर्नुहोस्। म सबैभन्दा दुर्बल व्यक्ति हुँ। आफ्नो सबै प्रकारको अधर्मलाई लिएर तपाईँको चरणमा आउँछु। मेरो सब, मेरो विवेक, मेरो सोच विचार, मेरो आत्मा, मेरो शरीरमा भएका सबै प्रकारका गल्तीहरूलाई क्षमा गर्नुहोस्। रगतको धारा पनि आफूलाई ल्याउँछु। पढेको खण्डमा आशिष चाहँदै सम्पूर्ण सेवा तपाईँ परमेश्वरलाई महिमा दियोस् भन्दै प्रार्थनालाई प्रभु येशू ख्रीष्टको नाममा सुनिग्रहण गर्नुहोस्। हामीले तीनवटा पद पढ्यौँ। अनि यो प्रतिज्ञा चाहिँ हाम्रो जीवनमा यति मूल्यवान कुरा हो। यदि क्रिस्चियन जीवनमा प्रतिज्ञा निकाल्यो भने चाहिँ क्रिस्चियन जीवन अधुरो छ। किनकि हामीले पर्खेको राज्य पनि प्रतिज्ञामै बेस छ है। हाम्रो जीवनमा हुने प्रत्येक कुरा प्रतिज्ञामै बेस छ। अनि यो प्रतिज्ञा चाहिँ जसरी पनि पुरा हुन्छ। तपाईँको जीवनमा ढिलो छिटो यो जसरी पनि पुरा हुन्छ। हाम्रो मण्डलीमा एकजना दाजु हुनुहुन्थ्यो, हाम्रो भन्दाखेरि हाम्रो एउटा सिस्टर एसेम्बली जानुभएको थियो। त्यो दाजुले चाहिँ के प्रतिज्ञा पाएछ भने चाहिँ अब तिमी मर्नेछौ भनेर प्रतिज्ञा पाएछ। यसै के अरे हिजकियालाई दिएको प्रतिज्ञा। राम्रै मान्छे घरमा गएर त पुरा तमासा गरेर समातेको थियो क्या, लुगाहरू बेगमा हालेर राति नै त्यो पनि त्यही राति प्रतिज्ञा पाएको राति नै प्रतिज्ञा पाएर घर जाँदा अरू त 2हरू बजी थियो अरे। बेगमा लुगा सुगा हालेर चाहिँ अब म जान्छु, म घर छोडेर जाने। अन्त घरको उहाँको श्रीमतीले सम्झाउँछ अरे, किन जाने, बस न बस, के चाहिँ भयो तिमीलाई? होइन, म अब जाने, म बस्दिनँ, तिमीहरू नै बस्नु घरमा, म चाहिँ गएको अब भनेर। के चाहिँ भयो भनेर त भरे प्रतिज्ञा के पाएछ उहाँले? अब तिमी मर्नेछौ भन्ने प्रतिज्ञा पाएछ। अन्त उसले चाहिँ के भन्यो, प्रतिज्ञा त पुरा हुन्छै हुन्छ, म के गर्ने भएँ? मर्ने भएँ। अब म मर्नुको लागि भने चाहिँ म अब घर छोडेर गएको, तिमीहरू बस्नु घरमा, म बस्दिनँ भनेर गयो। अनि उहाँ घर त छोडेर त जानु दिएन, सबैले सम्झाउँदा सम्झाउँदा हो डल्लै लुगाहरू गोद्रेजमा निकालेर हिँडेको अरे। तर उहाँले सम्झाएर सम्झाएर प्रतिज्ञा उहाँलाई जानु दिनु भएन, तर उहाँ अझै पनि जिउँदै हुनुहुन्छ। तर परमेश्वरको प्रतिज्ञा के हुन्छ? पुरा हुन्छ। त्यो दाजु आत्मामा साँच्ची नै मऱ्यो अहिले सेवा हुँदैन। मैले के भन्न चाहेको भन्दाखेरि चाहिँ परमेश्वरको प्रतिज्ञा ढिलो छिटो होस्, पुरा हुन्छै हुन्छ। त्यो दाजुलाई आत्मामा भनेको कुरा थियो रहेछ, उसले शरीरमा के गर्नु खोज्यो, म मर्छु, म बस्दिनँ भनेर भन्यो। साँच्चै नै त्यो दाजु सेवा गर्ने दाजु हो, तर त्यो दाजु अहिले सङ्गतिमा छैन। ऊ यस्तो डरलाग्दो काँडा भएर बसेको छ अहिले। मैले कसैको विरोध यहाँबाट गरेको होइन, तर उसको जीवनमा यति डरलाग्दो काँडा छ, उसले विश्वासीलाई गिजाउँछ मात्रै क्या। विश्वासी देखे कि त उसको अनुहार अझै कालो हुन्छ, पुरा रिसाउने गर्छ। यो चाहिँ किन मैले त्यसो भन्दैछु भने चाहिँ प्रतिज्ञा चाहिँ तपाईँ र मेरो जीवनमा पुरा हुन्छै हुन्छ। अनि प्रतिज्ञा बिना हामी बाँच्न पनि सक्दैनौँ। यो प्रतिज्ञा छ र त आशा हुन्छ हाम्रो कतिवटा कुराहरू, होइन? र यसपट्टि नजाउँ। अब आउनुहोस्, आज हामी जति भ्याउँछौँ पहिलो खण्डलाई आज हामी अलिकति अध्ययन गर्नेछौँ। भजन सङ्ग्रहको किताब 147 अध्यायको 3 पद।
निकाल्नुहोस् सबैजनाले, हामी मण्डली मिलेर फेरि एकपल्ट यसलाई पढ्नेछौँ। भजनसङ्ग्रह 147 अध्याय 3 पद हामी सबैजना मिलेर पढ्नेछौँ। सबैले आफ्नो आफ्नो बाइबल निकाल्नुहोस्। पाउनुभयो? हामी सुरु गर्नेछौँ। उहाँले मन भाँचेकाहरूलाई निको पार्नुहुन्छ र तिनीको मनको चोटमा पट्टी बाँधिदिनुहुन्छ।
उहाँले टुटेको हृदय
अब राम्रो सुन्नुहोस् ल। सबभन्दा पहिले तपाईँहरूले बुझ्नुपर्ने कुरा के हुन्छ, यहाँनिर अलिकति यो अनुवादमा गलत लेखेको रहेछ। मैले खोजेँ, यहाँ के लेखेको छ, मन भाँचेकाहरूलाई के गर्नुहुन्छ भन्नुहोस् त? मलमपट्टि गर्नुहुन्छ। तर इङ्ग्लिस बाइबलमा चाहिँ ब्रोकन इन हार्ट लेखेको रहेछ। भनेको चाहिँ मनभित्र के भएकोहरूलाई भन्नुहोस् त? भाँचेकोहरूलाई। यो धेरै फरक कुरा हो। मन भाँचेकाहरू बेग्लै हो, मनभित्र भाँचिएको अथवा मनभित्र टुटेको भनेको चाहिँ अझै गहिरो कुरो हो है। बाहिरबाट मन दुखेको चाहिँ तपाईँको त्यो केही कुरो देखेर त्यसलाई पुर्न पनि सकिन्छ, तर मनभित्र नै जब मान्छे टुट्छ भने चाहिँ त्यो चाहिँ अझै गहिरो कुरो हो। अनि यहाँनिर पढ्नुपर्दा संसारमा यस्ता धेरै मान्छेहरू छन् जसले हात भाँचिदिँदाखेरि विभिन्न कुराहरू गरे, खुट्टा नहुँदाखेरि पनि विभिन्न कुराहरू गरे। भारतवर्षमा एकजना केटी छ जसको खुट्टा ट्रेनमा ढकेलिदिँदाखेरि काटिएर रातभरि मुसाले टोक्यो, तर त्यो दिदीले है म हिम्मत हारेन, खुट्टा छैन उसको, तर उसले पर्वत चढ्यो क्या, माउन्ट एभरेस्ट चढेर उसले रेकर्ड कायम गर्यो। अनि मैले अस्ति नै युथहरूसँग बाँड्दै थिएँ, हङ्गरियन आर्मीको एकजना जवान थियो जसको दाहिने हात सुट आउटमा थियो, दाहिने हात हरायो उसले, देब्रे हातले पनि फेरि च्याम्पियनसिप जित्यो, 3वटा ओलम्पिक जित्यो उसले, देब्रे हातले मात्रै दाहिने हात हरायो। यस्ता धेरै मान्छे छ। म अस्ति हिजो अस्ति जोरथाङ जाँदै गर्दाखेरि जोरथाङमा मेरोमा भिडियो पनि राखेको छु मैले, एकजना मान्छेले त्यो हम्बरले चाहिँ ढुङ्गा फुटाउँदै थियो, तर अचम्मको कुरो के थियो भने चाहिँ उसको एउटा हात थिएन, एउटै हातले मात्रै ढुङ्गा फुटाउँदै थियो, पल्टाउनु पनि आफै, फुटाउनु पनि आफै, त्यो पनि सानो ढुङ्गा होइन, राम्रो ढुङ्गा बाटोमा फुटाउँदै गर्दा मैले उसँग बसेर के अरे मैले सोधेँ पनि उसलाई, तपाईँलाई दुख्छ यस्तो त्यस्तो भनेर मैले त्यो पुरा म प्रेरणा पनि पाएँ उसको जीवनबाट है। मैले के भन्नु चाहँदैछु भने जब मान्छेको शरीरमा कुनै पनि कुरा भाँचिन्छ, टुट्छ, घायल हुन्छ, त्यो मान्छेले कुनै पनि काम गर्न सक्छ, ऊ मोटिभेट हुन सक्छ। तर जब मान्छे भित्र मनमा टुट्छ तब त्यो मान्छेले केही पनि गर्न सक्दैन। जब मान्छे भित्र टुट्छ नि त्यति बेला मान्छेले केही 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 गर्न सक्दैन। अनि संसारमा तपाईँ यस्तो कुनै हस्पिटल छैन जहाँ गएर चाहिँ डाक्टर साहब म तपाईँलाई 50,000 दिन्छु, मेरो भित्र मन दुख्दैछ दबाई दिनुहोस् न भन्दाखेरि तपाईँलाई दबाई पाउँछ तपाईँले? डक्टरले के भन्छ, तपाईँ त ममा मेरोमा होइन, कसकोमा जानुपर्छ? दिमागको डक्टरकोमा जानुपर्छ भन्छ, तपाईँलाई त्यहाँ पठाइदिन्छ। किनकि मन भाँचेको हस्पिटल छैन। जहाँ पनि जानुहोस् तपाईँ, मन भाँचेको, हड्डी भाँचेको जति दबाई पाउनुहुन्छ तपाईँले, तर मन भाँचेको कुनै हस्पिटल छैन। तर बाइबलले के भन्छ भन्दाखेरि चाहिँ परमेश्वरले चाहिँ यसपालि हामीलाई के प्रतिज्ञा दिन चाहनुभयो विश्वव्यापी प्रतिज्ञामा भन्दाखेरि चाहिँ के दिनुभयो
टुटेको हृदय,
भन्नुहोस् त, के लेखेको छ हाम्रो प्रतिज्ञामा?
टुटेको हृदयलाई मलमपट्टि,
मन टुटेकोहरूलाई के गर्नुहुन्छ अरे?
मलमपट्टि।
टुटेको हृदय भएकोहरूलाई चाहिँ उहाँले मलमपट्टि गर्नुहुन्छ अरे। तर जब जब पनि दामी कुरा चाहिँ के छ भने नि, जब जब पनि मन टुटेको कुरा आउँछ नि त्यति बेला चाहिँ मन कसरी टुट्छ भने तपाईँको मानिलिनुहोस्, मेरो हात यहाँ म बसिरहेको छु, त्यसै त यसै बसिरहेको बेलामा टक्कै भाँचिन्छ र हात, म के गर्नुपर्छ?
लड्नुपर्छ।
लड्नुपर्छ कि त के हुनुपर्छ र त भाँचिन्छ, के चाहिँ केले आएर लाग्नुपर्छ नि, होइन? त्यसै भाँचिन्छ, मन पनि त्यसै भाँचिन्छ। तर यहाँ ठुलो षड्यन्त्र छ क्या परमेश्वरको। के छ भन्दाखेरि चाहिँ जति पनि मैले भने मन टुट्नु चाहिँ परमेश्वरसँग सम्बन्धित छ, यो डक्टरले मान्छेले जाति पार्ने कुरा होइन। तर जब जब बाइबलमा मन टुटेर तिमीहरूको मन टुटेको छ म मलमपट्टि गरिदिन्छु भनेको छ नि, भाँच्ने पनि को नै रहेछ?
प्रभु।
परमेश्वर नै छ। आउनुहोस् दुईटा पद पढौँ। अयुबको किताब 5 अध्यायको 18 पद, अयुबको किताब 5 अध्यायको 18 पद।
किनभने उहाँले नै चोट पार्नुहुन्छ र मलम पनि बाँध्नुहुन्छ।
हजुर यति नै। हेर्नुहोस् त, चोट कसले पार्दो रहेछ?
परमेश्वर।
कुनै नानीलाई एक झ्यापट हिर्काएपछि चाहिँ अमै मेरो नानीलाई कति दुख्यो होला भनेर माया गरेको जस्तो क्या त। परमेश्वरको यो चाहिँ जब जब पनि बाइबलमा मन टुटेको जग्गामा म मलमपट्टि गरिदिन्छु भनेको छ परमेश्वरले, त्यति बेला त्यो चोट पार्ने पनि को नै हुनुहुँदो रहेछ? परमेश्वर नै हुनुहुँदो रहेछ। अब अझै एउटा पद पढ्छौँ, होशेको किताब 6 अध्यायको 1 पद, 6 अध्याय होशे 6 अध्यायको 1 पद पढिदिनुहोस् त कसैले।
परमप्रभुकहाँ फर्कौँ, किनभने उहाँले च्यातचुर पार्नुभएको हो र उहाँले नै हामीलाई निको पार्नुहुनेछ। उहाँले हिर्काउनु भएको हो र उहाँले नै हामीलाई मलमपट्टि बाँध्नुहुनेछ।
हजुर, धन्यवाद। यहाँनिर तपाईँले हामीले दुईवटा पद पढ्यौँ जहाँ चाहिँ के लेखेको छ भने चाहिँ परमेश्वर आफैले चोट दिनुहुन्छ अनि निको पार्ने दबाई पनि र मलमपट्टि पनि कसले नै गर्नुहुन्छ? परमेश्वरले नै गर्नुहुन्छ। यो दुईवटा पदमा सफा भनेको छ। अब यो कुराले चाहिँ हामीले अघि नै हेरिसक्यौँ कि संसारमा कुनै यस्तो ठाउँ छैन, हस्पिटल छैन जहाँ तपाईँको मनलाई स्थिर पार्न सकिन्छ, मनलाई बनाउन सकिन्छ। अब यो हृदय टुट्नु भनेको चाहिँ तपाईँको हात भाँचिनु, खुट्टा भाँचिनु भनेको भन्दा चाहिँ हजार गुणा पीडादायक कुरा हो। जब मान्छेको हृदय टुट्छ, जब मान्छेको हृदयभित्र मान्छे टुट्छ, त्यो मान्छेले न त खान सक्छ, न त केही कुरो गर्न सक्छ, न त केही कुरो बाहिर गएर अप्नाउन सक्छ। ऊ टोटली सकिएर जान्छ। अनि त्यसको विकल्प कि त डिप्रेसन हुन्छ कि त एन्जाइटी हुन्छ। लास्ट त्यसको अप्सन एउटा हो, उसले के गर्नुपर्छ? सुसाइड गर्नुपर्छ। किनकि मान्छेको हृदय ठिक नभएपछि मान्छे कहिले पनि बलियो हुन सक्दैन, मान्छे कहिल्यै पनि राम्रो कुरो गर्न, पोजिटिभ कुरा गर्न सक्दैन। हृदय टुटेको मान्छेहरूलाई हेर्नुहोस्, कहिले पनि ऊ शान्ति भएर बस्न सक्दैन। उसको अशान्ति उसको हृदयमा होइन मात्रै नभएर मुहारमा पनि झल्किरहेको हुन्छ। तर परमेश्वरले यसपालिको प्रतिज्ञाहरूमध्ये चाहिँ हामीलाई यो दिनुभयो कि हामीलाई यो कुरा जाहेर गराउनु भयो कि तिमीहरूको मनलाई मैले नै तोड्छु, म नै के गर्छु? मलमपट्टि गर्छु। अनि किन चाहिँ परमेश्वरले यसो गर्नुहुन्छ त हामीलाई? किन परमेश्वरले हाम्रो हृदय तोड्नुहुन्छ त? कि परमेश्वरलाई खुसी लाग्छ हृदय तोड्दा? कि परमेश्वरलाई मजा आउँछ त हाम्रो हृदय तोड्दाखेरि? कि हाम्रो आँसु झर्दाखेरि, हामी रुँदाखेरि परमेश्वरलाई रमाहट लाग्छ त? कि कुनै मान्छे दुःखमा पर्दाखेरि परमेश्वर रमाउन सक्नुहुन्छ त भन्दाखेरि चाहिँ आज म तपाईँहरूसँग भ्याएँ भने चारवटा विषय छ, चारवटा विषय रहेछ किन परमेश्वरले हाम्रो हृदय तोड्ने अनुमति दिनुहुन्छ त, किन परमेश्वरले हाम्रो हृदय तोड्नुहुन्छ आफै भन्ने विषयमा चारवटा विषय रहेछ। त्यो भ्याएँ भने म सबै हेर्छु, तर मेरो समय, हामी समय त्यो पहिले नै धेरै ढिलो भइसकेको छ। तर त्यो जति भ्याउँछ म तपाईँहरूसँग साझा गर्छु, भ्याएन भने कुनै दिन प्रभुले दियो भने हेरौँला। सबभन्दा पहिलो विषय रहेछ किन चाहिँ परमेश्वरले हाम्रो हृदयलाई तोड्ने अनुमति दिनुहुन्छ अथवा आफै तोड्नुहुन्छ भन्दाखेरि चाहिँ सबभन्दा पहिलो विषय चाहिँ तपाईँ र मेरो घमण्डलाई तोडेर चाहिँ परमेश्वरको काममा हामी प्रयोगमा आउनको लागि चाहिँ परमेश्वरले हामीलाई के गर्नुहुन्छ अरे? हाम्रो हृदयलाई के गर्नुहुन्छ अरे? तोड्नुहुन्छ। हाम्रो शरीर तोडेर परमेश्वरलाई फाइदा छैन, किनकि परमेश्वरलाई यो थाहा छ कि मान्छेको हृदय तोडेपछि मात्रै मान्छे चाहिँ दामी मान्छे हुन्छ भनेर है। यसकारण पहिलो जो हामीले याद गर्नुपर्ने विषय चाहिँ के रहेछ भने चाहिँ तपाईँ र ममा भएको घमण्डलाई निकालेर नम्रता त्यसमा हालेर चाहिँ परमेश्वरको काममा प्रयोगमा ल्याउनुको लागि चाहिँ परमेश्वरले हामीलाई के, हाम्रो हृदयलाई के गर्नुहुन्छ अरे? तोड्नुहुन्छ अरे। दोस्रो सिक्नुपर्ने कुरा चाहिँ तपाईँ र म भित्र भएको चरित्र हुन्छ नि, चरित्र, चरित्र भनेको चाहिँ के भन्छ त्यसलाई? बुझ्नु होला है, के भन्छ भन्नुहोस् त?
व्यवहार।
क्यारेक्टर। हजुर, चरित्रभित्र भएको क्यारेक्टर। जस्तै म आफ्नै प्रकारले बनिएको हुन्छु, अरू मान्छे आफ्नै प्रकारले बनिएको हुन्छ, तर त्यो भित्र भएको गुण जो हुन्छ नि मान्छेमा, त्यो गुणलाई चाहिँ बाहिर निकाल्नको लागि पनि परमेश्वरले तपाईँ र मेरो मनलाई के गर्नुहुन्छ अरे? तोड्नुहुन्छ अरे। यो दोस्रो कुरा। तेस्रो कुरा चाहिँ तपाईँ र मेरो जीवनको गलत निर्णयहरू, राम्रो बुझ्नुहोस् है, तपाईँ र मेरो जीवनमा भएको गलत निर्णयहरू, गलत सम्बन्धहरू है, गलत जीवनशैली, जीवन जिउने प्याटर्न हुन्छ नि मान्छेको, गलत निर्णय, गलत सम्बन्ध र गलत जीवनशैलीलाई सुधार्नको लागि पनि परमेश्वरले हाम्रो हृदयलाई के गर्नुहुन्छ अरे? तोड्नुहुन्छ अरे। यो चाहिँ तेस्रो। र चौथो विषय चाहिँ के हो भन्दाखेरि चाहिँ परमेश्वरले किन हाम्रो हृदयलाई तोड्न चाहनुहुन्छ, किन आफै तोडेर मलमपट्टि गर्नुहुन्छ भन्दाखेरि चाहिँ परमेश्वरको नजदिक हामी जान सकौँ, परमेश्वरलाई राम्रोसँगले चिन्न सकौँ भनेर परमेश्वर हाम्रो हृदयलाई के गर्नुहुन्छ अरे? तोड्नुहुन्छ। यो चारवटा विषय छ। यो चारवटा विषयमा म सरसरी तपाईँसँग कुरा गर्छु। पहिलो विषय हामी हेर्छौँ है। पहिलो विषय चाहिँ के छ भने परमेश्वरले हामीभित्र भएको घमण्डलाई निकालेर चाहिँ नम्रता हालेर चाहिँ हामीलाई परमेश्वरको काममा प्रयोग गर्नको लागि परमेश्वरले के गर्नुहुन्छ? हामीलाई हाम्रो हृदयलाई तोड्नुहुन्छ। अब हेर्नुहोस् यहाँनिर, जबसम्म यो ग्लासमा पानी छ, तबसम्म यो ग्लासमा न त अर्को पानी हाल्न सकिन्छ, न त अर्को चिया हाल्न सकिन्छ, न त जुस हाल्न सकिन्छ। यसमा अर्को जुस अथवा पानी अथवा चिया हाल्नको लागि यो ग्लास के हुनुपर्छ? खाली हुनुपर्छ। परमेश्वरले चाहिँ सबभन्दा परमेश्वरको दामी कुराहरूमध्ये एउटा यो पनि हो कि परमेश्वरले चाहिँ रित्तो चिजहरूलाई बेसी प्रयोगमा ल्याउनुहुन्छ। भन्नुहोस् त, केलाई? रित्तो चिजहरूलाई चाहिँ बेसी केमा ल्याउनुहुन्छ? प्रयोगमा। यसकारण हाम्रो पढाइको लेभल, हाम्रो औदा, हाम्रो धनीको लेभल, हाम्रो धनको सम्पत्तिको लेभलले चाहिँ हामीलाई कहिले पनि परमेश्वरको काममा आउँछ भनेर तपाईँले नचिताए पनि हुन्छ। जबसम्म भाइजी, अस्ति अङ्कलले कुरा गर्नुहुँदै थियो, भाइजी भक्तसिंह बराबर सुन दिएको हो कि होइन भन्नुहोस् त, तौलेर बर्थडेमा होइन भाइजीको? तिमीले छोडिदियो भनेर त्यति बेलाको समयमा डबल इन्जिनियर गर्यो होइन? त्यस्तो पढेको मान्छे एउटा रोटीको लागि तडपिएन नि, तबसम्म भाइजीलाई प्रभुले के गर्नु भएन? प्रयोगमा ल्याउनु भएन। यसकारण बाइबलबाट एउटा उदाहरण हेर्छौँ, आउनुहोस् मसँग पल्टाउनुहोस्। प्रेरितको किताब, प्रेरितको किताब 9 अध्याय। यो एकजना व्यक्तिको विषयमा हामी हेर्दैछौँ। अघि यो कुराहरू अघि वर्सिपमा पनि आइरहेको थियो, त्यति बेला मलाई जसै थाहा भयो कि परमेश्वरले आज मलाई यो विषय दिनुभएको रहेछ भन्ने कुरा थाहा भयो। प्रेरित किताब 9 अध्याय हामी पढ्नेछौँ, 4 पद पढिदिनुहोस् त।
अनि उनी भुइँमा लडे।
हजुर।
र उनले आफूलाई यसो भन्दै गरेको वाणी सुने, "शाऊल, शाऊल, तिमी मलाई किन सताउँछौ?"
हजुर, अब तपाईँले पढिदिनुहोस् त ल, 8 र 9 पद पनि।
अनि शाऊल भुइँबाट उठे, अनि जब उनका आँखाहरू खोलिए, तब उनले कसैलाई देखेनन्। तर तिनीहरूले उनलाई हातमा समातेर डोर्‍याउँदै दमस्कसमा ल्याए। अनि 3 दिनसम्म उनले देख्न सकेनन्, अनि उनले खाएनन् र पिएनन् पनि।
हजुर, अब यता हेर्नुहोस् है, यो मैले तपाईँलाई भनिरहनु परेन, यो व्यक्ति को थियो भन्दाखेरि यो व्यक्ति को थिए? शाऊल थिए। शाऊलले चाहिँ त्यति बेलाको समयमा शाऊल साधारण हामी जस्तो व्यक्ति होइनन्, भयङ्कर पढेको, त्यति बेलाको महापुरोहित गमलिएलको शिक्षामा हुर्केको व्यक्ति। अब अहिलेको हिसाबमा भाषामा भन्नु भने त झन् नि कतिवटा डिग्री थियो त्यो पावलकोमा त, ग्रेजुएसनहरू सकेको व्यक्ति हो त्यति बेलाको, भयङ्कर पढेको व्यक्ति, राम्रै पनि, बलियो पनि। अनि उसले के उर्दी निकालेछ भन्दाखेरि चाहिँ, मलाई यस्तो एउटा कागज दिनुहोस् कि तपाईँको येशू ख्रीष्टको विषयमा प्रचार गर्नेहरूलाई चाहिँ म केसमा समातेर के गर्न सकौँ? घिसाएर निकाल्न सकौँ। अनि केसमा समातेर चाहिँ दाजुभाइलाई होला होइन, विशेष कसलाई? दिदीबहिनीलाई। हामी दिदीबहिनीहरूलाई कति सम्मान गर्छौँ, आदर गर्छौँ, होइन? हाम्रो आफ्नो आफ्नो प्रकारको व्यक्तित्व हाम्रो छ, त्यस अनुसार हामी दिदीबहिनीलाई आदर गर्छौँ क्या त, है? हामी दिदीबहिनीलाई सम्मान गर्छौँ। तर पावलले चाहिँ के गरेछ भने, शाऊलले चाहिँ के गरेछ भने चाहिँ, मलाई यस्तो एउटा कागज बनाइदिनुहोस्, म उसको दिदीबहिनीको चाहिँ जसले प्रभु येशू ख्रीष्टको सम्बन्धमा प्रचार गर्छ, केसमा समातेर चाहिँ घिसाउँदै बाहिर निकालेर पिट्न सकौँ भनेर। अनि त्यो कागज उसले के पनि गर्छ? प्राप्त पनि गर्छ, पाउँछ पनि उसले। महासभाले उसलाई त्यो कागज पनि दिन्छ। त्यहाँबाट उसले आफ्नो क्रूर बेहोरा बाहिर निकाल्छ। यस्तो डरलाग्दो पिट्छ एकजना व्यक्ति, स्टिफन भन्ने व्यक्तिलाई है, उसको आँखाको अगाडि ढुङ्गाले हानेर मार्नु, काटेर मार्नु बेग्लै कुरा हो। ढुङ्गाले त्यति बेला पनि, त्यति बेलासम्म हिर्काउनु पर्थ्यो जबसम्म त्यो मान्छे के हुँदैन? मर्दैन। गएर लास्टमा गएर अलिकति सास फेर्दैछ भने पनि हिर्काउनु पर्ने। ढुङ्गाले हिर्काएको हिर्काएकै कति स्टिफनले दुख्यो भन्यो होला, कति रुयो होला। ऊ पनि त कसैको बाउ थियो, कसैको छोरा थियो, होइन? कसैको हस्बेन्ड थियो होला। तर पावल हात बाँधेर मजाले त्यो स्टिफनलाई मारेको तमासा हेर्ने मान्छे हो। अनि उसको खुट्टामा त्यो जवानहरूले के राखेको थियो अरे? त्यो मार्ने मान्छेहरूको चाहिँ लुगा राखेको थियो अरे। त्यस्तो क्रूर मान्छे। त्यहाँबाट उसले एउटा निर्णय गर्छ, अब दमस्कसमा छ अरे हौ, त्यो ठाउँमा छ अरे हौ प्रभुको चेलाहरू त बेसी, प्रभु येशू ख्रीष्टको चेलाहरू। त्यहाँ गएर चाहिँ अब त्यहाँनिर एकदम त्यहाँकोहरूलाई मार्नुपर्छ भनेर घोडामा जाँदाखेरि चाहिँ है, परमेश्वरले बाटोमा उसलाई भेट्छ। अनि सबभन्दा पहिला उसलाई कहाँबाट झाऱ्यो भन्नुहोस् त? घोडाबाट झाऱ्यो भन्छ, भुइँमा झाऱ्यो अरे के त, हामीले पढ्यौँ नि है। भुइँमा झारेपछि मात्रै परमेश्वर उसँग बात मार्नुहुन्छ। यसले के बुझाउँछ भन्दाखेरि चाहिँ, जबसम्म तपाईँ र म है, हाम्रो घमण्ड र यो अहमको घोडामा चढेर गएका छौँ, तबसम्म परमेश्वरले तपाईँलाई काममा ल्याउनु त छोडिदिनुहोस्, तपाईँसँग बात पनि गर्नुहुन्न।
परमेश्वरले सबभन्दा पहिला पावललाई कहाँ झार्नु पर्यो? भुइँमा झार्नु। तपाईँ र मेरो घमण्डको घोडामा हामी चढेका हुन्छौँ नि, अनि घमण्ड विभिन्न प्रकारको हुन्छ। सुन्दरताको घमण्ड, पढाइको घमण्ड, धन सम्पत्तिको घमण्ड, नलेजको घमण्ड है, ट्यालेन्टको घमण्ड, त्यो आफ्नो आफ्नो घमण्ड हुन्छ, त्यो एज अनुसारको हुन्छ। तर जबसम्म पावललाई घोडाबाट झारेन अथवा तपाईँ र म घोडाबाट झर्दैनौँ तबसम्म परमेश्वर बोल्नु भएन। झरेपछि, भुइँमा झरेपछि परमेश्वरले भन्नुहुन्छ, साउल, अन्त उसले सोध्छ, तपाईँ को हुनुहुन्छ भन्दाखेरि म चाहिँ यीशु हो जसलाई तिमीले खेदो गर्दैछौ है। त्यसपछि साउल त साधारण मान्छे थिएन, त्यहाँबाट उसलाई के भन्छ भनेदेखि चाहिँ बङ्गै झरेपछि त उसले त ब्लाइन्ड, आँखै देखेन, केही देखेन उसले, कता जाने के गर्ने गर्ने केही पनि देखेन। अन्त छामछाम छुमछुम गरेर उठ्दाखेरि फेरि गर्जनको आवाज चाहिँ सबैले सुन्यो, तर बोलेको आवाज चाहिँ कसले मात्रै बुझ्नु चाहिँ कसले मात्रै बुझेको हो? सबैले। याद गर्नुहोस् ल, परमेश्वरको आवाज आयो तर त्यो सबैले त्यो आवाज बुझेन क्या त। गाडाङ गुडुङ आकाश कराएको जस्तो भयो। त्यो घोडामा अरू मान्छेहरू पनि थिए चढ्ने, तिनीहरूले पनि सुन्यो, गर्जन भयो, ठुलो आवाज आयो, तर त्यो आवाजले के भन्दैछ भन्ने कुरा चाहिँ कसले मात्रै बुझ्यो? सावलले मात्रै बुझ्यो। त्यो बुझ्दाखेरि त्यहाँनिर के हुन्छ भन्दाखेरि चाहिँ सावलले भन्छ, है मैले त यसो यसो गर्दै थिएँ, त्यहाँबाट म के गरौँ भनेपछि चाहिँ सावललाई, म तपाईँलाई पढ्नु नलागेको, सावललाई त्यसो भनेपछि के गर्छ भने चाहिँ अब तिमीलाई त्यहाँबाट त्यो मान्छेको लागि सावल त ठुलो भयङ्कर मान्छे हो भने त सावल जस्तो भयङ्कर मान्छे थिएन त्यति बेला, उसँग सबै कुरो भएको मान्छे हो। त्यहाँबाट सावलको मनमा हुन्छ, अब मलाई यत्रो लडाइँपछि त प्रभु येशू ख्रीष्टको चेला 12 जना, 12 जनामा कमसेकम 12 जना आएर मलाई यहाँनिर के गर्नुपर्ने, तिमी त सेवा गर्नुपर्छ प्रभुको, प्रभुले छानेको भन्नुपर्ने हो कि होइन? तर 12 जनामा एकैजना पनि आउँदैन त्यहाँनिर। कसलाई पठाउँछ प्रभुले? हननियालाई पठाउँछ, साधारण व्यक्तिलाई। हननिया डराउँछ पनि, म जानु र, जाऊ न गएर आऊ। हननिया भएकोमा त्यो मान्छेलाई पावललाई पुऱ्याइन्छ है। पावल हातले 3 दिन खाएन पनि अरे, पिएन पनि अरे, समात्दै गयो क्या त। त्यहाँबाट गएर पावल त्यहाँ पुगेपछि चाहिँ उसको आँखा खोलिन्छ एउटा साधारण व्यक्तिले। अब उसले एक जग्गा यसो भनेको छ पावलले, तिमीहरूले के सम्झिन्छौ मलाई? म त ग्रिकमा ग्रिक, रोमीमा रोमी, ग्रिकको आइडेन्टिटी त के अरे भने नागरिकता त किनेको छु मैले, रोमको नागरिकता त किनेको छु मैले, तिमीहरूले के सम्झेको मलाई? म जतिको पढेको को छ? गमिएलको काखमा हुर्केको व्यक्ति हो म भनेपछि, गमिएल भनेपछि थुर्दो त्यति बेला भयङ्कर ज्ञानी मान्छे। त्यस्तो व्यक्तिले पछि गएर के भन्छ तपाईँलाई थाहा छ? आउनुहोस् मसँग पढ्नुहोस्, इफिसीको किताब 3 अध्यायको 8 पद पढ्नुहोस् त।
मलाई पवित्र जनहरूमध्ये जो सबैभन्दा सानो छ, त्योभन्दा पनि सानोलाई यो अनुग्रह दिएको छ।
हजुर, यति नै। अब यहाँ सुन्नुहोस्, यो पावल जसले एक समय यसो भनेको थियो कि म जतिको चाहिँ कोही छैन, म त दिदी बहिनीलाई इज्जत गर्दिनँ हौ, केस समातेर घिसारेर निकाल्छु भन्ने पावलले यहाँ आएर प्रेरितहरूमा सबभन्दा सानो जो छ नि त्यो भन्दा पनि को हो म? सानो। अघि केस तान्ने मान्छेले अहिले के भन्दैछ भने सबैभन्दा सानो छ नि तपाईँहरूकोमा, त्यो भन्दा पनि सानो म भन्छ। अझै पढिदिनुहोस् तिमोथी किताब, पहिलो तिमोथी 1 अध्यायको 15 पद, पहिलो तिमोथी 1 अध्यायको 15 पद।
यो विश्वासयोग्य र हर प्रकारले ग्रहणयोग्य वचन हो।
हजुर,
ख्रीष्ट येशू पापीहरूलाई मुक्ति दिन यस संसारमा आउनुभयो, जसमध्ये मुख्य म नै हुँ।
अब उसले के भन्दैछ भने दोस्रो कुरामा संसारमा पापीहरूलाई बचाउन प्रभु यीशु ख्रीष्ट आउनुभएको थियो, जुन चाहिँ प्रभु यीशु ख्रीष्टको विषयमा उसले प्रभु यीशु ख्रीष्टलाई प्रचार गर्नेहरूलाई उसले सताइरहेको थियो। यहाँ के भन्छ उसले भन्दाखेरि चाहिँ प्रभु यीशु ख्रीष्टले जति पापीहरूलाई बचाए नि, संसारमा सबैभन्दा मुख्य पापी चाहिँ को हो? म हुँ भन्ने क्या उसले। अब हेर्नुहोस् त उसको त्यो बदलेको कुरा हेर्नुहोस् त, ऊ म हुँ भने, म हुँ भने। अझै एउटा पद पहिलो कोरिन्थी 9:19 पद पढिदिनुहोस्। पहिलो कोरिन्थी 9:19 पद। मैले टाइम नभएको सरसरी पढ्दैछु।
किनकि सबै मानिसहरूबाट म स्वतन्त्र भए तापनि धेरैजनालाई खिच्न सकूँ भनेर मैले आफूलाई सबैको दास बनाएको छु।
हजुर, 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 सबैको को अरे हो? दास। अनि याद गर्नुहोस्, मैले अस्ति पनि एक कुरा भनेको थिएँ, नोकर भन्दा पनि मुनिको चाहिँ शब्द चाहिँ के हो? दास।
नोकरले चाहिँ हुन्छ मालिक सकिदिएँ मैले, अब घर जान्छु भन्न पाउँछ है, तर दासले चाहिँ के भन्न पाउँदैन? घर जान्छु म सकेँ भन्न पाउँदैन। यस्तो समय थियो अरे दासकोमा चाहिँ नि तपाईँको त्यो तातो आगोले फलामले दासलाई ठ्याप्पै हातमा राखिदिए पनि आथा पनि भन्न पाउँथेन अरे। उनीहरू के गर्नु पर्थ्यो? सहनु पर्थ्यो। उनीहरूलाई दाम तिरेर किनेको थियो। जबसम्म त्यो किन्ने मान्छेलाई रहर लाग्छ त्यो मान्छेलाई राख्थ्यो घरमा, जब राख्नु पर्दैन त्यो जा छोडिदिएको तँलाई भनेपछि मात्रै जानु पाउँथ्यो, तर जिन्दगी उसको त्यहाँनिर बित्थ्यो। यस्तो उसले शब्द प्रयोग गर्छ कि म को हो? दास हो भनेर। अनि यो पावलको जीवनमा यस्तो परिवर्तन आयो। पावलले यति शाऊलदेखि पावल बन्यो, तर कति बेला मात्रै बन्न सक्यो ऊ? कहाँबाट झर्नु पऱ्यो सबभन्दा पहिला ऊ? घोडाबाट झर्नु पऱ्यो। तपाईँ र म पनि परमेश्वरको काममा माइटीली युज हुनको लागि है, महानतापूर्वक परमेश्वरको योजनामा प्रवेश गर्नको लागि, परमेश्वरको काममा यो प्रयोग हुनको लागि चाहिँ सबभन्दा पहिले हामी अहम र घमण्डको त्यो घोडाबाट हामी के गर्नुपर्छ? झर्नुपर्छ। अनि यो झर्दाखेरि चाहिँ हाम्रो विषय त मन तोडिएको हो नि त, होइन? कसरी चाहिँ पावलको मन तोड्यो भने चाहिँ है, एउटा औदा भएको मान्छे, यत्रो ठुलो मान्छे, परमेश्वरले उसलाई अहमबाट झार्नुको लागि घोडाबाट झार्दाखेरि उसको वरिपरि बसेको मान्छेहरू हाँसेन होला? एक एकजनालाई तानेर घिसाएर बाहिर ने भन्ने मान्छे आँखाले कता छौ तिमीहरू, कता छौ, मेरो साथीहरू कता छौ, मलाई समात न, केही पनि देखिनँ भनेर थर थर काम्दाखेरि के उसको हृदयमा चोट पुगेन होला? उसलाई तोड्नु पर्यो परमेश्वरले। यस्तो तोड्नु पर्यो कि उसले के भन्यो, म त दास हो। उसले यसो भन्यो, पापीहरूभन्दा सबभन्दा को हो? मुख्य हो। अनि याद गर्नुहोस्, बाइबलमा प्रभु येशू ख्रीष्टले भन्दा कोरा बेसी खाने मान्छे को हो? पावल हो। त्यति मात्रै होइन, पावललाई यस्तो प्रभुले तोड्नु भयो कि, यस्तो तोड्नु भयो प्रभुले, दिनभरि प्रचार गर्थ्यो र बेलुका छिट्टो ला 4 बजेछ म त छिट्टो घर पुग्नुपर्छ भनेर कुदेर घर जान्थ्यो। किन भन्नुहोस् त? उसले घरमा गएर तम्बु सिलाउने के गर्थ्यो? काम गर्थ्यो। कसैको घरमा गएर आज त तिम्रोमा भिजिट आएको थिएँ, तिम्रोमै भात खाएर जान्छु नि, बेलुका यतै पो सुत्नु पऱ्यो कि भन्दैन थियो पावलले। मेहनत जानुको लागि कहाँ जान्थ्यो फेरि? घरमै उसले गएर तम्बु सिलाउँथ्यो। यति डरलाग्दो उसले मेहनत गर्यो भन्छ बाइबलमा उसको विषयमा। कतिपल्ट त उसले यात्रा गरेको जहाज तोडिएर नि एउटा काठको टुक्रामा 3 दिन 3 रातसम्म उसले समुद्रमा के गरेको छ? बिताएको छ। न त खानु छ न त पिउनु छ है, केही छैन, यता उजाड छ उता उजाड छ, त्यस्तो समयमा पनि बितायो। यति बेला त दुःख पावलले पाएको छ। पावल त्यस्तो दुःख पाउने मान्छे होइन, रागमा जिउने मान्छे हो, घोडामा चढेर डुल्ने मान्छे हो। सबै त्यो ठुलो महासभाको मान्छेहरूले उसलाई चिन्थे। तर पछि यतिसम्म परमेश्वरले त्यो मान्छेलाई तोड्नु भयो कि माछा गनाउने एउटा डोकोमा हालेर उसलाई कहाँबाट झार्छ? मुनि झार्छ क्या, माथिल्लो बिल्डिङबाट। तपाईँ यताबाट जानुहोस् है, उताबाट अप्ठ्यारो छ भनेर मान्छेहरूले तपाईँलाई खोज्दैछ भनेर माछा गनाउने एउटा टोकरीमा हालेर पावललाई के गर्छ? र त्यति बेला पावलले भन्दैन म डराउँछु, म डराउँछु जस्तो लाग्छ, तिनीहरूलाई थाहा छ त मैले कस्तो चाहिँ गरेको विश्वासीहरूलाई, पहिला विश्वासीहरूमा म कस्तो मेहनत गर्ने मान्छे हो, मलाई कहाँ त्यहाँबाट लान्छ, तिमीहरूले गेटबाट लैजाऊ भनेन। परमेश्वरले पावलको जीवनमा तोड्नुसम्म हृदय तोडेर घमण्डलाई निकालेर के हाल्यो? के हाल्यो भन्नुहोस् त? नम्रता हाल्नुभयो। अनि यो ग्लासमा नम्रता भरिदिएपछि चाहिँ पावलले नयाँ नियममा आएर कतिवटा किताब लेख्यो? 13वटा पत्री लेख्यो। जस बिना नयाँ नियम त के परमेश्वरको अनुग्रह र व्यवस्था डिभाइड नै हुँदैन। पुरानो नियम मात्रै पढ्नु हो भने कहिले पनि विश्वासी स्वर्ग जाँदैन, किनकि पुरानो नियममा व्यवस्था मात्रै छ, जो व्यवस्थाले कहिले पनि मान्छेलाई स्वर्ग लाँदैन। प्रभु येशू ख्रीष्टको अनुग्रहको सम्बन्धमा, परमेश्वरको विषयको सामर्थ्यको सम्बन्धमा, सबै परमेश्वरको कृपा र परमेश्वरले स्वर्ग लाने नियमको सम्बन्धमा भन्नै हो भने मण्डलीको प्याटर्नको सम्बन्धमा पनि कसले मात्रै बतायो हामीलाई? पावलले बतायो। यदि पावल नम्र नभएको भए, परमेश्वरले पावललाई नतोडेको भए, पावल रुँदै एक्लै म हेर यस्तो महलमा बस्ने मान्छे आज म यो बोराले बसेको बारेको कोठामा बस्नु परेको छ, मासु भात मात्रै खाने मान्छे आज मैले एक चोक्टा रोटीको लागि आज आफ्नो आँसु बगाउनु परेको छ भनेर यदि पावललाई नतोडेको भए पावलले पत्री लेख्न सक्थेन। त्यसकारण तपाईँ र मेरो जीवनमा पनि परमेश्वरले कतिचोटि हामीलाई हृदय तोड्नु अनुमति दिनुहुन्छ, तोड्नुहुन्छ।
त्यति बेला हामीले परमेश्वरको कुरालाई स्वीकार गरिरहनुपर्छ। किन गर्नुपर्छ? त्यसको रिजल्ट चाहिँ के हो भन्दाखेरि चाहिँ परमेश्वरको काममा हामी के हुनुको लागि, प्रयोग आउनुको लागि। अनि यो नसोच्नुहोस् म त के प्रयोग आउँछु र भनेर। हरेक व्यक्तिको परमेश्वरको राज्यमा काम छ। प्रभु पाएर चर्च आएर मेस खाएर घर जानु, मङ्गलबार प्रार्थनामा आएर प्रार्थना गर्नु एउटा जीवन हो, तर प्रभु पाएर परमेश्वरको काममा प्रयोगमा आउनु चाहिँ अर्को जीवन हो। तिनीहरूले चाहिँ मुकुट पाउँछन्। चर्च आएर गएर चाहिँ मुकुट पाइँदैन। तर पावलले है आफ्नो जीवनलाई तोडिन दिएको कारणले आज पावलको किताब हामी पढेर ढुक्क बस्न सक्छौँ। यसकारण तपाईँको जीवनमा कति तोड्नुहुन्छ प्रभुले, तपाईँलाई घमण्डको त्यो घोडाबाट निकाल्नुहुन्छ तपाईँलाई। त्यति बेला तपाईँले यो परमेश्वरबाट हो अनि मनपट्टि कसले नै गर्नुहुन्छ, परमेश्वरले नै गर्नुहुन्छ भनेर बुझ्नुपर्छ। यो पहिलो विषय थियो। अनि जब पावलले यो कुरालाई बुझ्यो, त्यति बेला पावलले तीनवटा कुरा लिएर आयो आफ्नो जीवनमा। क्या त पावलले जब यो कुरा बुझ्यो, ऊ तोडियो, तब पावलले तीनवटा कुरा आफ्नो जीवनमा लिएर आयो। पहिलो कुरा के लिएर आयो भनेदेखि पावलले यो कुरालाई बुझ्यो, पोजिसन भन्दाखेरि चाहिँ सेवा ठुलो भन्ने कुरा बुझेछ। के बुझेछ भन्नुहोस् त? पदभन्दा चाहिँ के ठुलो? सेवा ठुलो। जिम्मेवारी नै हुनुपर्छ भन्ने छैन रहेछ है, सन्डे स्कुलको टिचरै हुनुपर्छ भन्ने छैन रहेछ। त्योभन्दा ठुलो चाहिँ के रहेछ? सेवा हो भन्ने कुरा पहिलो कुरा पावलले त्यो घटना भएपछि तोडिएपछि बुझ्यो। दोस्रो कुरा के बुझ्यो भनेदेखि चाहिँ पावल त ज्ञानी मान्छे हो नि त, पावलले यो कुरा बुझ्यो, ज्ञानभन्दा चाहिँ परमेश्वरको के ठुलो? अनुग्रह ठुलो भनेर बुझेछ क्या। दोस्रो कुरा चाहिँ ज्ञानभन्दा चाहिँ नि परमेश्वरको अनुग्रह ठुलो मान्छेको जीवनमा, किनकि ज्ञानले नसक्ने कुरा चाहिँ केले सकिन्छ? अनुग्रहले सकिन्छ। अनुग्रह पाएपछि गर्न सकिन्छ भनेर त्यो कुरा पावलले दोस्रो बुझ्यो। तेस्रो कुरा पावलले के बुझ्यो है? शक्तिभन्दा चाहिँ परमेश्वरमा भरोसा पर्न ठुलो भनेर सिक्यो क्या उसले है। शक्ति भन्दाखेरि चाहिँ मेरो शक्ति थियो, कागजपत्र पनि थियो, सबै गर्न सक्थेँ, तर त्योभन्दा ठुलो त परमेश्वरमा के गर्न ठुलो रहेछ? भर पर्न। अनि यो मैले भनिरहेको कुराहरू जोसुकैले नबुझ्ला है, तपाईँलाई गाह्रो पर्ला, किनकि यो बुझ्नको लागि है अलिकति के हुनुपर्छ, हामी आज एक स्टेप अगाडि आएको हुनुपर्छ। यो सबैले नबुझ्ला है, सधैँ चाहिँ म सिम्पल भाषामा तपाईँसँग बात गर्छु, तर यो चाहिँ परमेश्वरको प्रतिज्ञा त्यस्तो भएको कारणले हामीले गहिरो पारेर बुझ्नु। र अब दोस्रो कुरा हेर्छौँ हामी, त्यो चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँ र म भित्र भएको गुणलाई बाहिर निकाल्नको लागि अथवा चरित्रलाई बाहिर निकाल्नको लागि चाहिँ परमेश्वरले हामीसँग के गर्नुहुन्छ? हृदय तोड्ने अनुमति दिनुहुन्छ, हाम्रो हृदय तोड्ने अनुमति दिनुहुन्छ। यस सन्दर्भमा चाहिँ म तपाईँसँग एउटा मेरो जीवनमा भएको घटनालाई भनेर तपाईँलाई बुझाउने कोसिस गर्छु। म धेरै साल अगाडि, लगभग यो कुरा अब तपाईँको 2006 सालको, अन्त म यो यस्तो भर्सहरू लेख्छु, तपाईँलाई थाहा छ है। अनि अहिले चाहिँ आएर म 3D आर्टहरू गर्छु है। अनि यही 3D आर्टै गरेर मैले मेरो परिवार पनि चलाइरहेको छु। मैले जति संसारमा एउटा मान्छेले बाँचेर गर्नुपर्ने कुराहरू सबै कुरा प्राप्त गरेँ यही कामद्वारा है। अनि 2006-7 तिर चाहिँ हामी इयरली कालिम्पोङ कन्भोकेसन जान्थ्यौँ लेख्नुको लागि, यस्तो लेख्नुको लागि। अनि परमेश्वरले कसरी हामीलाई तोडेर हाम्रो भित्रको चरित्रलाई बाहिर निकाल्नुहुन्छ त्यो गुणलाई भन्ने विषयमा भन्दैछु मैले। तोड्नुहुन्छ हामीलाई, गाह्रो पर्छ त्यति बेला भन्ने कुरा। अन्त के भयो भन्दाखेरि चाहिँ इयरली जाँदाखेरि चाहिँ अन्त 2006-7 सालमा चाहिँ अब त्यहाँनिर के भयो भन्दाखेरि चाहिँ मलाई सेन भाइजीले लु तिमी चाहिँ अहमदाबाद लेख्नु आउनुपर्छ भन्यो। अनि अहमदाबाद जानु पाउनु त सेन भाइजीसँग सेवा गर्नु पाउनु सानो कुरो होइन, लेख्नको लागि बोलायो, जान्छु भनेर गएँ। तर त्यहाँ जाँदा हुँदी र के भयो भन्दाखेरि चाहिँ त्यो सर्टकटमा मैले भन्दैछु, अब म त दुःख सुख ठिकैको मात्रै लेख्थेँ, त्यहाँबाट ए राजीवले जतिको त जसले पनि लेख्छ भनेर मलाई रिजेक्ट गरिदियो। मलाई के गरिदियो? रिजेक्ट गरिदियो। त्यहाँबाट के भने सालौँ नै बोलाउँथ्यो उहाँलाई। 2007 साल बित्यो, 8 आयो, 7 सालमा यो घटना घटेको। 8 सालमा जहिले पनि चाहिँ चर्चमा हाम्रो खबर आउँथ्यो कि राजीवलाई लेख्नुको लागि बोलाइदिनु अरे, लेख्नुको लागि बोलाइदिनु भनेर। अनि तपाईँको अक्टोबर बित्यो, कालिम्पोङमा काम सुरु भयो अरे, मैले खबर पाएँ, बोलाउँदै बोलाउँदैन, बोलाउँदै बोलाउँदैन। त्यहाँबाट मैले एक दिन चाहिँ अङ्कललाई सोधेँ, हाम्रो चर्चको अङ्कललाई, जोस अङ्कललाई सोधेँ, अङ्कल कालिम्पोङबाट केही खबर आयो भने। अन्तखेरि अङ्कलले आएन राजीव केही पनि भन्नुभयो। अनि अङ्कलले के भन्नुभयो भने, राजीव सायद यसपालि खबर आउँदैन होला भन्नुभयो क्या। यति डर त टुटेँ कि म, किनभने त्यति बेलाको दर्शन चाहिँ कस्तो थियो भने चाहिँ एलसदाईमा लेख्न पाएन भने कहीँ पनि लेख्न पाइँदैन थियो। हो, अब म जस्तो लेख्ने त धेरैजना थिए। अनि मैले यो सेवा मेरो यही हो भनेर सोचेको थिएँ। तर म ठिकैको मात्रै लेख्थेँ, दुःख सुख लेख्थेँ है। त्यहाँबाट के भयो भन्दाखेरि चाहिँ अब राजीव सायद बोलाउँदैन होला भने क्या। म त त्यहीँनिर रोइबढाएँ, किनकि अब मेरो सेवा सकियो। किनकि एलसदाईमा लेख्न पाउनु भनेको त सानो कुरो थिएन है। मेरो सेवा सकियो भनेर भने क्या मैले। यति साह्रो मेरो मन टुट्यो। त्यति बेला अङ्कलले मलाई कुममा हात राखेर भन्नुभयो, राजीव, के एलसदाईमा लेख्नु बोलाएन भन्दामै तिम्रो सेवा सकियो र भने क्या। अब एलसदाईमा सकेपछि त सकिहाल्यो नि, कहीँ बोलाउँदैन है। तर परमेश्वरले कसरी प्रभुको दासहरूलाई पनि काम गर्नुहुन्छ, काममा लाउनुहुन्छ, अथवा कसरी परमेश्वरले आफ्नो काम गर्नुहुन्छ भने त्यहाँबाट तपाईँको मलाई लेख्न बोलाउनु छोड्यो। एलसदाई जान पनि मलाई गाह्रो पर्नु थाल्यो। सधैँ लेख्न जान्थ्यो, अब त्यहाँ कुरा हुन्छ फल्ना आएको थियो आएको थिएन भनेर है। यस्तो गाह्रो भयो क्या मलाई, जानै छोडेँ। त्यहाँबाट परमेश्वरले मलाई यस्तो तोड्नु भयो क्या, मेरो भित्रको चरित्र बाहिर निकाल्नुको लागि। म चाहिँ त्यहाँ गएर चाहिँ लेखेकोमै थप्थेँ नि त, थप्थेँ, के के गर्थेँ, बनाउँथेँ, त्यहाँबाट सिम्पल यस्तो लेख्थेँ। त्यहाँबाट परमेश्वरले पुरा तोड्नु भयो मलाई, लाज लाग्नु थाल्यो। अब कुरा हुन्छ नि त त्यहाँनिर होइन, लेख्ने भाइ त आएन रहेछ त्यो भाइ त, फेरि मसिनो केटा थियौँ त्यति बेला, हामी त जवान थियौँ होइन। त्यो भाइ त आउनु छोडेछ त है, बोलाउँदैन रहेछ त है, यस्तो त है उस्तो त भयो, कस्तो फेस गर्नु साह्रो पर्छ भन्नुहोस् त। त्यहाँबाट पुरा तोड्यो मलाई। त्यहाँबाट एलसदाई जानु थालेँ म, यसो भित्तामा हेर्थेँ। अब मलाई थाहा हुन्छ नि त बाङ्गो कहाँ छ, ठुलो कहाँ छ होइन, रङ कहाँ मिलेको छ थाहा हुन्छ। त्यो हेरेर रुन्थेँ क्या म, आँखाभरि आँसु हुन्थ्यो। प्रभु, तपाईँको घरको लेटरहरू कस्तो बिग्रेको छ, एकपल्ट मौका दिनुहोस्, म यो घर बनाउँछु, दामी लेख्छु भन्थेँ क्या मैले है। तर प्रभुले दिनु भएन, वास्तै गर्दैन एलसदाईमा मलाई यादै गर्न छोड्यो। यति बेला त प्रभुले मेरो हृदयलाई तोड्नु भयो कि पुरा गाह्रो पर्यो। त्यहाँबाट समय बित्दै गयो, समय बित्दै गयो, समय बित्दै गयो, समय बित्दै गयो, थाहै भएन मलाई त समय बित्दै गएछ। लेख्न पनि मन पर्न छोडिसकेको थियो। त्यहाँबाट फेरि लेख्न थालेँ, लेख्दै थिएँ, आफ्नो काम गरिरहेँ। त्यहाँबाट 2015मा चाहिँ मलाई बेरेकाबाट फोन आयो है। बन्दरमा फोन आउँदाखेरि चाहिँ, बेरेकामा फोन आउँदाखेरि त्यति बेला तपाईँले याद गर्नु भएन, याद गर्नुभयो, याद गर्नु भएन, मैले त्यो वालमा 3D लेखेँ क्या। अब नर्मल लेख्नेदेखि चाहिँ एकैचोटि के लेखेँ, 3D लेख्न थालेँ। 3D लेख्दाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ यत्तिको लेख, मैले त्यो मेरो प्रशंसा गर्न खोजेको होइन, माफ गरिदिनुहोस् है, मैले बुझाउनको लागि भनेको। यत्तिको लेख्ने चाहिँ हाम्रो एलसदाईमा छैन, एलसदाई दर्शनमा छैन भन्ने कुरा त्यहाँ भयो। त्यहाँबाट आइके अङ्कलले मलाई 3 वर्षसम्म एउटा नक्सा निकाल्नै दिनु भएन। राजीव, यो नमेट्टो, तिमीले फेरि बनायो भने पनि यत्तिको बनिँदैन भन्थ्यो है। जीवन चल्दै गयो, चल्दै गयो, चल्दै गयो। म सानो केटा, कसैले याद नगरेको। 16 वर्ष बादमा मेरोमा एउटा कल आयो। हेर्नुहोस् है, कति वर्ष भन्नुहोस् त, 16 वर्ष लाग्यो। कल आयो, म जोरतानमा काम गर्दै थिएँ। प्रभुको एकजना दास एलसदाईबाट फोन आयो, राजीव भाइ कहाँ हुनुहुन्छ भन्यो। दाजु म काम गर्दैछु। को बोल्नुभयो? म फल्ना फल्ना प्रभुको दास बोल्नुभयो। त्यहाँबाट बोलाएपछि मलाई के भन्नु भने, राजीव भाइ, 2 तारिक नोभेम्बरमा तपाईँ एलसदाई आइदिनु पर्यो। अब कुन कुन कलर कहाँ कहाँ कसरी लाउनु पर्ने र कहाँ कहाँ के के लेख्नुपर्ने तपाईँले चाहिँ जिम्मेवारीहरूसँग बसेर सल्लाह गरिदिनु पर्यो भने क्या। म त डल्लै रिभिजन भयो, त्यो मलाई नबोलाएको है, मलाई खिसी भएको डल्लै रिभिजन भयो। त्यहाँबाट मैले हुन्छ भने केही भनिनँ, फोन राखेँ। मनै भरेर आयो क्या। मैले बुझेको छुइनँ त्यति बेला पनि के भएको, कस्तो घटना घटेको छ, केही बुझेको छुइनँ। मनै भरेर आयो है। त्यसपछि म एलसदाई गएँ है। एलसदाई गएर बिचमा गाडी राखेर झरेर म गएँ। अनि म जुन कोठामा थिएँ नि, त्यो कोठाको वरिपरि चाहिँ कस्ता व्यक्तित्वहरू थिए भने चाहिँ अहिले एलसदाई दर्शनले सारा विश्व नेपाली एलसदाई दर्शनलाई चलाउनुहुन्छ उहाँहरूले। त्यस्तो वरिपरि महान महान प्रभुको दासहरूको बिचमा चाहिँ सबभन्दा सानो फुच्चे म थिएँ क्या, म थिएँ। मलाई त्यसो भन्नुभयो अङ्कलले, ल राजीव, तिम्रो कुरा के छ भन, कसरी यसलाई सुन्दर बनाउन सकिन्छ, के के गर्न सकिन्छ, कहाँ कहाँ के के लेख्ने, तिमीले जुन चाहिँ कम्पनीको भन्छौ त्यही कलर ल्याउँछौँ, जुन चाहिँ कलर भन्छौ त्यही लाउँछौँ भनेर भन्यो। साँच्ची नै त्यति बेला हामीले कलर कम्बिनेसन गऱ्यौँ है त्यहाँ गएर। अनि एलसदाईको दर्शनको यहाँ प्रभुको उपस्थितिमा उभिएर भन्न सक्छु, 1947 सालदेखिको यताको इतिहासमा त्यतिको मिठो कलर कम्बिनेसन र त्यतिको त्यो के अरे एलसदाईको त्यो वरिपरि देखेको थिएन अरे, त्यति दामी कलर कम्बिनेसन गरेको। त्यो चाहिँ प्रभुको दासहरू, त्यहीँकै दासहरूले गर्नुभएको। अनि मैले वरिपरि हेरेँ, यस्तो ठुल्ठुलो प्रभु दासहरू मसँग थिए। त्यति बेला मैले एउटा 3Dमा एलसदाई भनेर लेखेको छु त्यहाँ ठुलो, जो अहिले पनि छ। अहिले तपाईँले हेर्नुहोस्, त्यो 12 बजी टक्कै 1 बजी हेर्नुपर्छ दिउँसोको, यता मङ्गलधामपट्टिबाट घाम पऱ्यो भने त्यो त्यसरी मैले बनाएको छु है। त्यो लेटर फक फक बाहिर निक्लेर झुन्डाएको जस्तो देख्छ। लगभग 7-8वटा स्याडो हानेको छु मैले त्यसमा। त्यो अब मलाई फेरि गर भने सायद म बनाउन सक्छु कि सक्दिनँ, तर परमेश्वरले यस्तो दामी बनाउन दिनुभयो। हरेकले त्यो हेरेर चाहिँ ए राजीव भाइ आएको थियो रहेछ है भनेर भन्छ। मलाई परमेश्वरले किन तोड्नुभयो भन्दाखेरि चाहिँ नर्मल लेख्देखि चाहिँ के लेख्दै बनाउनु भएको रहेछ खासमा चाहिँ 3D भनेर। त्यहाँबाट पेपरतिर निक्ल्यो मेरो इन्टरभ्यूहरू, पेपरतिर आयो, के अरे टिभीतिर इन्टरभ्यूहरू आयो कि ऊ चाहिँ 3D artist भनेर। अहिले दार्जिलिङमा 3D artist भनेर मेरो इन्ट्रोडक्सन छ। 3D आर्टिस्टलाई रिप्रेजेन्ट गर्ने दार्जिलिङमा सायद म हो। त्यस्तो प्रकारले एउटा सम्मान मैले पाएँ। तर त्यो पाउनुको लागि चाहिँ मलाई यस्तो पिट्नुभयो प्रभुले, यस्तो मेरो हृदयलाई तोड्नुभयो, के भयो, गाह्रो पऱ्यो। मैले परमेश्वरको योजना बुझिनँ र 16 वर्ष लाग्यो त्यो मलाई टाइम आउनु। र आज म है, आज मलाई बोलाउँदा पनि फरक पर्दैन, फरक पर्दैन नभनौँ, बोलाउँदा पनि मन दुख्दैन है, नबोलाउँदा पनि मन दुख्दैन। किनकि मैले त्यो परमेश्वरको घरको त्यो जुन चाहिँ अहमियत छ त्यसलाई मैले बुझिसकेको छु। अनि अहिले पनि म ठुलो ठुलो धनी धनी मण्डलीमा बोलाउँदा मात्रै जान्छु भन्ने होइन, म त्यो चित्राले बारेको घरमा पनि म जान्छु जहाँ को बस्नुहुन्छ, परमेश्वर बस्नुहुन्छ। त्यो कुरा मलाई सिकाउनु भयो। यसकारण तपाईँ र मलाई कतिचोटि परमेश्वर यस्तो हृदय भाँचिनु दिनुहुन्छ कि हामी भित्र भएको गुणलाई के गर्नुको लागि बाहिर निकाल्नु। तपाईँभित्र के छ ट्यालेन्ट, तपाईँभित्र के गुण छ, त्यो बाहिर प्रस्तुत गर्नुको लागि चाहिँ परमेश्वरले तपाईँहरूलाई पुरा जाँच्नुहुन्छ, तपाईँको मनलाई तोड्नुहुन्छ। त्यति बेला तपाईँले के भन्नुपर्छ भने प्रभु जे हुन्छ भलाइ नै हुन्छ, म तपाईँको हातमा के गर्छु, समर्पण गर्छु। त्यस्तो भएपछि हामी प्रभुको काममा आउँछौँ। यो थियो दोस्रो कुरा कि जब परमेश्वरले हाम्रो हृदयलाई तोड्नुहुन्छ, हाम्रो हृदयलाई भाँच्नुहुन्छ, हामी भित्र भएको गुणलाई के गर्नुको लागि रहेछ, बाहिर ल्याउनुको लागि। अनि आज म भन्न सक्छु है, यो एलसदाईमा है हाम्रो सेवाहरूमा प्रभुले किन मैले रुनु परेको छ नि त, त्यत्रो रुनु पऱ्यो, म मन दुख्नु पऱ्यो। आज गिटार बजाउने लाखौँ मान्छेहरू पाउँछ तपाईँहरूले है, तबला बजाउने लाखौँ मान्छेहरू पाउनुहुन्छ तपाईँहरूले होइन, किबोर्ड बजाउने लाखौँ मान्छे पाउनुहुन्छ, तर लेख्ने मान्छेहरू एलसदाई दर्शनमा दुईजना मात्रै छौँ हामी, एउटा म, एउटा लाटो दाजु। परमेश्वरले दुईजनालाई मात्रै राख्नुपर्छ। परमेश्वरले त्यसरी हामीलाई प्रयोगमा ल्याउनु हुँदो रहेछ भन्ने कुरा है। अब तेस्रो कुरा हेर्छौँ, मेरो समय सक्न आँट्यो, मलाई 1 घन्टामा बन्द गर्छु। तेस्रो कुरा चाहिँ के भन्दाखेरि चाहिँ तपाईँ र मेरो गलत सम्बन्ध, गलत जीवनको निर्णय र गलत जीवनशैली, जीवन जिउने जुन चाहिँ प्याटर्न छ त्यसदेखि पनि बाहिर निकाल्नको लागि चाहिँ परमेश्वरले तपाईँ र मलाई के गर्नुहुन्छ, हृदय तोड्नुहुन्छ। हाम्रो मलमपट्टि उहाँले लाउनुहुन्छ, तर हृदय तोड्नुहुन्छ। त्यसमा चाहिँ के आउनुहोस्, हामी एउटा पद पढ्छौँ, भजन सङ्ग्रहको किताब र योभन्दा अगाडि पर्खिनुहोस्, म तपाईँलाई एउटा कुरा भनिहाल्छु। भजन सङ्ग्रहको किताब तपाईँले खोलिराख्नुहोस्। यहाँनिर के छ भन्दाखेरि चाहिँ दाउदले चाहिँ हामीले पढ्नु त लामो पढ्नुपर्ने, सामुएलको किताबदेखि नै पढ्नुपर्ने, तर नपढ्नु टाइम छैन। दाउद राजा भए, लडाइँ जितेर आए, सबै कुरो भए। त्यहाँपछि दाउदको जीवनमा चाहिँ गलत रिलेसनसिप आयो क्या, गलत सम्बन्ध आयो है। उसले के गलत काम गर्यो भन्दाखेरि चाहिँ एक दिन त माथि कौसीमा गएर है हाई काट्दै ओह्रालो हेरेको त एकजना बहिनी के गर्दो रहेछ, नुहाउँदै रहेछ। त्यो कसैको को रहेछ, श्रीमती रहेछ, वाइफ रहेछ, नुहाउँदै रहेछ। त्यहाँबाट उसको त्यो मनमा घिनलाग्दो कल्पनाहरू पलाउन थाल्यो। त्यहाँबाट उसले सोधखोज गर्छ, को हो उनी? उनी त कसको वाइफ हो? उज्याको वाइफ हो। उज्या को हो? उसलाई थाहै छैन। होइन, हाम्रै सिपाही हो, सिपाही भनेर भन्छ। खबर पुगेपछि ठिक छ, उसलाई म भएकोमा ल्याऊ। त्यति बेला राजाहरूलाई जो मन पर्यो उनी आफ्नो स्वास्नी बनाउँथे। उसले ल्यायो, स्वास्नी बनायो है, स्वास्नी बनायो उसले, कसैको मनलाई तोड्यो उसले, ल्यायो। त्यति मात्रै होइन, उसले के गर्छ, के गर्छ भन्नुहोस् त? उज्यालाई के भन्छ भने नि, उसँग त अब त्यो नराम्रो काम त गरिगरि उसले स्वास्नी त बनायो बनायो, उज्यालाई के गर्छ भने चाहिँ नि, त्यो उज्यालाई चाहिँ नि त्यो कहाँ छ? घरमा आएको हुन्छ। यति दुधको सोझो के अरे, के भन्छ नि, दुधको सोझो के भयो? बिरालो भनेको जस्तै नि उजिया आएर घरको बाहिर बसिरहेको हुन्छ। उजिया, तिमी त थाक्यौ होला है? हजुर, अब त्यत्रो लडाइँबाट आएको, थाकेँ नि। तिमी यसो गर्नु कि अब जाऊ, आफ्नो स्वास्नीसँग बस, घरमा बस्नु एक दुई दिन, यसो घरमा बसेर त्यहाँबाट जानु नि लडाइँमा भनेर उसले आफ्नो पापलाई के गर्नु खोज्दैछ? छोप्नु खोज्दैछ के। त्यो छोप्नु तर सकेन उसले। त्यहाँ उजिया यत्रो इमान्दार कि उसले के भन्छ, अरे राजा, मेरो साथीहरू लडाइँमा पर लडाइँ लड्दैछ, मृत्युसँग लड्दैछ, म चाहिँ घरमा आराम गर्नु, आनन्द मनाउनु, म हुँदैन भनेपछि त्यहाँबाट दाउदले अझै डरलाग्दो पाप गर्न खोज्छ। त्यहाँबाट उसले चिठी लेख्छ, उजियालाई चाहिँ तिमीहरूले सबभन्दा लडाइँ भएको जग्गामा के गरिदिनु, अगाडि हालिदिनु भनेर, उसलाई मार्नुपर्छ है लडाइँमा भनेर। लडाइँमा त दुश्मनलाई पो कसले मार्छ भन्नुहोस् त? दुश्मनले मार्छ त हौ, हो कि भन्नुहोस् त? लडाइँमा त दुश्मनसँग पनि दुश्मनले त मार्छ त हौ, आफ्नो मान्छेलाई कसरी मार्छ? तर दाउदको जीवनमा यति घिनलाग्दो जीवनशैली थियो कि उसले के गर्छ भन्दाखेरि आफ्नै मान्छेलाई, आफ्नो लडाइँ उसको देशको लागि लड्दैछ, उसले आफ्नै मान्छेलाई त्यसलाई पहिला पठाएको त्यसलाई चाहिँ के गरिहाल्नुपर्छ? मारिहाल्नुपर्छ। चाहना के थियो उसको? उसको वाइफलाई चाहिँ आफ्नो बनाउने। साँच्चै नै लाटा त्यो उजिया चिठी बोकेर जान्छ, कमान्डरलाई दिन्छ, सेनापतिलाई, हेर्नुहोस् त यो चिठी राजाले तपाईँलाई पठाएको, पढ्यो, छक्कै पर्छ त्यो कमान्डर त आँखा यत्रो हुन्छ है, अहो कस्तो कुरा हो राजाले, जसले चिठी मलाई दिँदैछ त्यही मान्छेलाई के गरिदिनु भन्दैछ? लडाइँको मुखमा हालिदिनु, मारिदिनु भन्दैछ। साँच्ची नै केही दिन अगाडि एउटा बक्सामा डल्लो पारेको लास आउँछ। कसको लास हुन्छ? उरिया, उजिया कि उरिया? उरियाको लास आउँछ। उरियालाई लिएर आउँछ है। आँसु बगाउने पनि हुँदैन। त्यो कमान्डर उभिएर है छक्कै परिरहेको छ, कस्तो राजाको हृदय हो, दाउद त यस्तो थिएन त हौ, यस्तो थिएन त दाउद त। तपाईँ र मेरो जीवनको गलत सम्बन्धले नि तपाईँ र मलाई मात्रै होइन, अरूलाई पनि के पर्छ? हानि पर्छ। तपाईँ र मेरो जीवनको गलत जीवनशैलीले नि है, अघि अङ्कलले भन्नुहुँदै थियो नि कहाँ कहाँ के के गर्छ, कुनै के के गर्छ भनेर है, त्यो कुनै कहाँ कहाँ गएको, कुनै के के खाएको भन्नुहुँदै थियो नि त होइन। तपाईँ र मेरो गलत जीवनशैलीले चाहिँ मण्डलीलाई पनि प्रभाव पर्छ। दाउदले यति डरलाग्दो घिनलाग्दो पाप गर्यो, उसको जीवन चाहिँ सबभन्दा पहिला रङ रिलेसनसिप दाउदको जीवनमा थियो। आज तपाईँहरूको जीवनमा यस्तो छ भने तपाईँले अहिले नै काट्नुहोस्, अहिले नै मेटाउनुहोस्। त्यसले तपाईँको जीवन नि दाउदको जीवनमा म पढ्न लाउँछु तपाईँलाई भजनको किताबमा के के चाहिँ गर्यो दाउदको जीवनमा भनेर म भन्न लाउँछु। रङ रिलेसनसिपले चाहिँ तपाईँ र मलाई खत्तम बनाउँछ, हामी त्यसको लागि बनेका होइनौँ। दोस्रो कुरा, उसले आफ्नो स्वार्थको लागि अरूलाई पनि हानि पुर्याउन थाल्यो, अरूलाई पनि हानि पुर्याउन चाह्यो उसले। तपाईँलाई फाइदा हुन्छ भनेर तपाईँले विश्वासीलाई हानि पुर्याउनु हुँदैन। तपाईँको आफ्नो काम बनाउनुको लागि विश्वासीलाई गलत दिशापट्टि ठेल्नु हुँदैन है। अघि अङ्कलले भन्थ्यो नि के गर्छ अरे, बिस्तारै के गर्छ भन्नुहोस् त, ठेक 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 गर्छ अरे क्या त है। तपाईँले खैनी खानुको लागि अर्कोलाई सिगरेट खाँदा हुन्छ, बेला बेला त भन्नु मिल्दैन। तपाईँले गलत बाइबलमा निकालेर तिमोथी किताबबाट निकालेर बेला बेला दागमा पिउनुपर्छ भनेर पावलले भनेको छ भनेर तिमोथीलाई भनेर देखाउनु मिल्दैन। त्यो तपाईँको आफ्नो स्वार्थको लागि तपाईँले विश्वासीलाई त्यो नरकतिर अथवा खराब जग्गातिर ठेल्न मिल्दैन। दाउदको जीवन चाहिँ यस्तो थियो, आफ्नो स्वार्थको लागि। तर दाउदलाई यो खराब जीवनबाट निकाल्नको लागि परमेश्वरले उसको हृदयलाई तोड्नुभयो फेरि, जसरी तपाईँ र मलाई आज वचन दिनुभएको छ। अब पढ्नुहोस् भजन किताब 102 अध्याय, 102 अध्यायको 6 अनि 7 पद। भजन सङ्ग्रह किताब 102 अध्याय 6 अनि 7 पद।
म उजाड स्थानको ढडेस जस्तो भएको छु, म मरुभूमिको उल्लु जस्तो भएको छु। म जागिरहन्छु र छानामाथि एक्लो परेको भँगेरा झैँ भएको छु।
हजुर, पढिदिनुहोस्।
मेरा शत्रुहरूले दिनभरि मेरो निन्दा गर्छन्, मलाई खिसी गरेर हाँस्नेहरूले मेरो विरोधमा शपथ खाएका छन्।
अब सुन्नुहोस् ल, सबभन्दा पहिले त म के भन्छु भने है, 2 बजेर 35 मिनट गयो, सायद 2 बजेर 35 मिनट सेवा सकिनुपर्ने हो। हो ल? मैले तर मेरो 1 घन्टा चाहिँ भएको छैन है, फेरि मैले त्यो भन्न चाहेको, मेरो 1 घन्टा चाहिँ भएको छैन। ए, मेरो 1 घन्टा चाहिँ अझै तपाईँको कति छ भने?
10 मिनट।
10 मिनट छ हो, ठिकै छ। म त्यतिमा चाहिँ म मेरो कभर गर्न सक्छु, चाहन्छु। यहाँ के लेखेको छ भने तपाईँको, फेरि पढिदिनुहोस् त नानी।
म उजाड स्थानको धनेश जस्तो भएको छु, म मरुभूमिको उल्लु जस्तो भएको छु।
हजुर, एकछिन। यो धनेश भनेको चाहिँ पेलिकन चरा थाहा छ तपाईँलाई? पेलिकन चरा थाहा छ? सुन्नुहोस् ल, म भन्छु, तपाईँलाई नक्सा आउँछ। पेलिकन चरा चाहिँ यो बकुला जस्तो हुन्छ, अनि उसको यस्तो मुखमा चाहिँ मुनि ठुलो थैली हुन्छ, याद गर्नुभएको? त्यसमा चाहिँ उसले के स्टोर गर्छ? माछा हाल्छ। अनि यो पेलिकन चरा, यो धनुष चाहिँ कहाँ पाइन्छ भन्दाखेरि चाहिँ कि त ठुल्ठुलो नदीको किनारमा कि त समुद्रमा पाइन्छ। अनि यो एक्लै हिँड्दैन, यो ग्रुपमा हिँड्छ। अनि याद गर्नुहोस्, जब यो आकाशमा हिँड्दाखेरि यसले प्याटर्न बनाउँछ, थाहा छ तपाईँलाई? त्यो डिजाइन बनाएर उड्छ यिनीहरू, एक्लै उड्दैन यो चरा पेलिकन चाहिँ, यो धनुष भन्ने चाहिँ है। तर दाउदले के भन्छ भने यहाँनिर पढिदिनुहोस् अब फेरि माथिल्लो लाइन मात्रै।
म मरुभूमिको उल्लु जस्तो भएको छु।
होइन, होइन, माथिल्लो 6 पद।
म उजाड स्थानको धनेश जस्तो भएको छु।
अब के उसले भन्छ भने चाहिँ म उजाड स्थानको जहाँ केही पनि छैन त्यहाँ बस्ने को जस्तो भएको छु?
धनेश।
धनेश जस्तो अथवा पेलिकन जस्तो भएको छु भने। उसले के भन्न चाहँदैछ भने चाहिँ पेलिकन कहिले पनि एक्लै बस्दैन, तर म को छु? के छु?
एक्लो।
एक्लै छु है। पेलिकन त जहिले पनि समुद्रको किनारमा र नदीको किनारमा पाउँछ, तर म चाहिँ कहाँ छु?
उजाड स्थान।
उजाड स्थानमा छु। मेरो वरिपरि कोही पनि छैन। यद्यपि ऊ को हो? को हो?
राजा।
राजा हो। सबै वरिपरि छ। अब भन्नुहोस् त, उसको उपपत्नी पत्नीहरू उसको साथमा रह्यो र? नपढौँ बाइबलमा दाउदले के भन्छ भने नि, मेरो यस्तो जोइन जोइन दुख्छ भन्छ क्या, यस्तो यहाँ यहाँ अलग अलग हुन्छ नि जोइन, त्यस्तो त्यस्तो दुख्छ भन्छ। अझै मुनि त के भन्छ भने चाहिँ 9 पद पढिदिनु त नानी।
किनकि रोटी झैँ मैले खरानी खाएको छु।
हजुर।
र मेरो पिउने कुरा आँसुसँग मिसाएको छु।
हजुर, उसको आँसुसँग चाहिँ उसले के मिसाउँथ्यो अरे? पिउने कुरा चाहिँ आँसुसँग मिसाउँथ्यो अरे। आँसु त्यति बिना उसको बग्थ्यो। एक जग्गा त यस्तो लेख्छ, रुँदा रुँदा मैले सिरानी के गरेको छु? भिजाएको छु भनेर। सिरानी भिज्ने गरी कसरी रुन्छ मान्छे? तर जब मान्छेको हृदय टुट्छ नि तब रुन्छ। दाउदको छोराहरूले सबले उसलाई मार्ने तय गरे, मार्नेको लागि षड्यन्त्र गरे, उसले उसलाई मार्नको लागि खोजिहिँडे, के के गरे गरे। एउटा ठाउँमा लेखेको छ, दाउद त्यो डाँडाको उकालो खाली खुट्टै अनुहारमा लुगाले ढाकेर रुँदै रुँदै त्यो डाँडा चढे अरे। अनि ऊ मात्रै होइन, उसँग हुनेहरू पनि सबैजना रोए अरे, किनकि राजा चाहिँ खाली खुट्टै हिँड्दा कस्तो चाहिँ अवस्था होला। तर परमेश्वरले उसको हृदयलाई के गर्नुभयो? तोड्नुभयो। किन तोड्नुभयो भन्दाखेरि चाहिँ परमेश्वरले उसलाई यस्तो हृदय तोड्नुभयो। त्यो हृदय तोडेर जब उसले पश्चाताप गरेर, अब भजनसङ्ग्रह 51 अध्यायको 7 पद 17 पद पढिदिनुहोस् त।
टुटेको आत्मा नै परमेश्वरका बलिदानहरू हुन्।
हजुर।
हे परमेश्वर, तपाईँ टुटेको र पश्चातापले चूर्ण हृदयलाई तुच्छ ठान्नुहुन्न।
उसको पनि हृदयमा के भयो? के भयो भन्नुहोस् त? टुट्यो। उसको पनि हृदय चकनाचुर भयो। उसले भन्छ, तपाईँले नि टुटेको हृदयहरूलाई कहिले पनि पश्चाताप तपाईँले टाढो टाढो गर्नुहुन्न। अनि जब दाउदले सबै कुरालाई लिएर आउँछ, दाउद पुरा रुनु पर्यो, जीवनमा दुःख सङ्घर्ष भोग्नु पर्यो। दाउदले जति दुःख त कसले पो भोगेको छ र? दाउदको किताबहरू तपाईँले लेखेको कुराहरू पढ्नुहोस्। एक ठाउँमा दाउदले सब थोक फिर्ता पाए भन्ने किताब पढ्नु भएको छ तपाईँले? त्यो किताब एकपल्ट पढ्नुहोस्। फर्स्ट लाइन पढ्दा तपाईँको आँखामा आँसु आउँछ। भाइजी भक्त सिंहले लेखेको किताब अनुवाद गर्नुभएको दानियल अङ्कलले, दाउदले सब थोक फिर्ता पाए भन्ने तपाईँले एउटा किताब पढ्नुहोस्। त्यो पढ्दाखेरि नि जवान मान्छेहरू तिनीहरूको आँखाको अगाडि पलिस्तीहरूले तिनीहरूको स्वास्नीहरूलाई तान्दै लगेको छ, नानीहरूलाई तिनीहरूको आँखाको अगाडि लगेको छ, सानो सानो छोरीहरूलाई नराम्रो काम गर्नको लागि उनीहरूको आँखामा तानेर घोडामा चढाएर लगेको कुराहरू छ त्यहाँनिर। दाउद र दाउदको जवान मान्छेहरू नि त्यो जलेर खरानी भएको घरलाई देखेर गुवा गुवा रुएको कुराहरू छ त्यहाँनिर। त्यति बेला दाउदले फिर्ता पाउँछु भनेर चिताएको थिएन। त्यस्तो दिनहरू दाउदले सहनु पर्यो। दाउदलाई परमेश्वरले तोड्यो। तर जब दाउद साँच्ची नै तोडेर मलाई हिसपले झैँ मस्काउनुहोस् है, मलाई तपाईँले राम्रो हृदय दिनुहोस् प्रभु भनेर पश्चातापी बने नि, हिब्रूको किताबमा आएर बाइबलमा एउटै व्यक्तिलाई मात्रै मेरो के अनुसारको मान्छे?
हृदय अनुसार।
हृदय अनुसारको मान्छे। हृदय अनुसारको मान्छे बनिनको लागि तपाईँ र म तोडिन खाँचो छ। तब मात्रै हामी परमेश्वरको हृदय अनुसारको मान्छे बन्छौँ है। त्यति बेला हृदय अनुसारको मान्छे बनेपछि मात्रै परमेश्वरको काममा हामी प्रयोगमा आउँछौँ। अनि दाउदलाई मात्रै बाइबलमा महाराजा भनेको छ, बाँकी सबलाई राजा भनेको छ। दाउदलाई मात्रै के भनेको छ? महाराजा। अनि दाउद जस्तो सायद राजा जन्मिँदैन पनि होला। त्यस्तो हुनुको लागि परमेश्वरले दाउद जस्तै हामीलाई बनाउनुको लागि, हृदय अनुसारको मान्छे हो मेरो दाउद भनेर हाम्रो पापलाई बिर्साउनुको लागि परमेश्वरले हामीलाई के गर्नुहुन्छ? के गर्नुहुन्छ भन्नुहोस् त? तोड्नुहुन्छ। हामीलाई सबै कुरादेखि निकाल्नुहुन्छ उहाँले। अनि परमेश्वरले जब दाउदलाई तोडे है, दाउदलाई तोडेपछि दाउदले पनि तिनवटा कुरा लिएर आए। के के लिएर आएछ भन्दाखेरि सबभन्दा पहिला दाउदले आफ्नो पापलाई मानिलिए। के मानिलिए? मैले पाप गरेको हो, मैले गल्ती गरेको हो, तपाईँले मानिलिनुहोस्। म रङ रिलेसनसिपमा छु, म यसलाई छोड्न चाहन्छु प्रभु, मलाई यो रिलेसनसिपबाट निकाल्नुहोस्, म श्रापित हुन चाहदिनँ भनेर तपाईँले भन्नुपर्छ। दोस्रो कुरा, जब दाउदले गल्ती मानिले, परमेश्वर उसले आफूले आफूलाई परमेश्वरको केमा दिए? हातमा दिए। तपाईँ र मैले पनि परमेश्वरलाई दिए। तपाईँ सक्नुहुन्न त्यो रिलेसनसिपबाट निक्लिनुको लागि, तपाईँको परिस्थितिबाट तपाईँ निक्लिन सक्नुहुन्न, तपाईँ तोडिरहनु भएको छ, परमेश्वर तपाईँको हृदयलाई तोडिरहेको छ। तपाईँले भन्नुपर्छ, प्रभु म सक्दिनँ, म मेरो सबै कुरो तपाईँमा समर्पण गर्छु। दोस्रो कुरा भनेपछि चाहिँ, तेस्रो कुरामा चाहिँ के आउँछ भन्दाखेरि चाहिँ है, ऊ नम्र भएर फर्कियो भन्छ क्या। त्यहाँबाट एक जग्गा यस्तो घटना लेखेको छ, सिमी भन्ने मान्छेले होला है, कुकुर भनेको छ दाउदलाई। के भनेको छ भन्नुहोस् त? कुकुर भनेको छ। त्यति बेला उसको सेनाहरूले भन्छ दाउदलाई, यसलाई म तपाईँ अनुमति दिनुहोस्, यसको मुन्टो मैले भुइँमा झारिदिन्छु भन्दाखेरि दाउदले के भन्छ? नभन, सायद परमेश्वरले नै यसलाई के भन्नु लाग्यो, मलाई त्यसो भन्न लाग्यो नि भनेर भनेपछि ऊ चाहिँ बोलाएर बस्छ। त्यत्तिको नम्र ऊ बन्यो, जबकि अर्कालाई मृत्यु गर्ने मान्छे। यसकारण परमेश्वरले तपाईँ र मेरो जीवनमा पनि मन भाँच्नुहुन्छ, अनुमति दिनुहुन्छ उहाँले, तर नराम्रोको लागि होइन, राम्रोको लागि हो। के को लागि भन्नुहोस् त? राम्रोको लागि हो। हामी राम्रो बन्न सकौँ भनेर। त्यस कारण मेरो समय पनि टक्कै सकियो। एउटा पोइन्ट चाहिँ तपाईँहरूसँग मसँग रह्यो। अझै के को लागि परमेश्वरले हाम्रो हृदय तोड्नुहुन्छ भनेर चौथो पोइन्ट थियो, परमेश्वरको नजदिक जानको लागि। ल, कुनै दिन हेरौँला। परमेश्वरले तपाईँलाई हामीलाई आशिष।